मलाई 25 वर्षभित्र जसरी पनि हुन्छ नि आफ्नो एउटा लेभल बनाउनै छ। तपाईँले धेरै सुताउनु भयो क्या? ए हाइवे पाइस त अब दाइले त कहाँ भेटाउनु, दाइ त रकेट हो रकेट। अब पहिल्यैदेखि भ्लग अलिक मजाले रेगुलर होइन मजाले हाल्न पाएको भए अहिलेसम्म धेरै नै पुगिसक्थ्यो होला। अब धेरै अल्छी भइयो नि त जिन्दगीमा, अब चाहिँ बुझ्यो यस्तो अल्छी भएर काम छैन भनेर। केटा अब देख्यो मिहिनेतको फल यसलाई भन्छ क्या। दाइले कति सङ्घर्ष कति कष्ट गर्नुभएको छ युट्युबमा, त्यही भएर दाइले अहिले पाउनु भयो नि त मिहिनेतको फल। मैले त के सोचिसकेँ भने मैले 25 वर्षभित्र म जसरी पनि होइन एउटा हुन्छ नि लेभलमा आउनै पर्छ भन्ने सोचिसकेँ क्या मैले। 25 वर्षभित्र आफ्नो अलिअलि ड्रिम पुरा गर्ने होइन, युट्युबमा अलिकति आफू पनि हुन्छ नि हल्का लेभलमा आउने सोचिसकेँ। त्यो भएर अब म मिहिनेत गर्छु। मलाई कस्तो भइरहेको भने होइन दाइको 100K पुगेको हुन्छ नि मलाई नै मेरो आफ्नै पुगे जस्तो फिल भइरहेको क्या। दाइको भनेकै मेरै हो नि त, अनि त्यही भएर दाइको 100K पुगेको मेरो आफ्नै 100K पुगे जस्तो रमाइलो लागिरहेको क्या मलाई चाहिँ।
अब हाँसिरहेको यो मन नरुवाउ, छाड्देऊ माया पिरती मन अन्तै डुलाउ।
पानी पर्ने सिजन छ, एकदम पानी निरन्तर परिरहेछ है। अनि हाम्रो चाहिँ आज खुसीको दिन, आज मिस्टर एसटीआरएल दाई मेरो प्यारो दाईको 100K पुगिसकेको छ। कङ्ग्रेचुलेसन मेरो प्यारो दाई, अझै धेरै माथि जानुपर्ने हुन्छ, हामी साथ सपोर्ट छँदैछ हजुरको लागि। So what's up fam, welcome back to my new vlog. It's your boy Biswas Khatri. आयो हजुर सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आजको नयाँ दिन नयाँ भ्लग सुरु भइसकेको छ। ये सुरु चाहिँ चट्ट दाईको घरबाट भइसकेको छ। अब हामी चाहिँ चल्दिन लाग्यो, कहाँ चल्दिन लाग्यो के चल्दिन लाग्यो भनेर टक्क अब बाँकी कुरा मोटो भ्लगमा गरौँ है त।
सो लेडिज एन्ड जेन्टलमेन, हामी चाहिँ अब घरबाट निस्केको अवस्था है। अहिले चाहिँ कति 4 बजिरहेछ। अनि हामी निस्किन लागेको भनेको चाहिँ उता कालिन्चोकको लागि हो। मिस्टर एसटीआरएल दाईको 100K पुगिसकेपछि एउटा भाकल थियो कि हामी कालिन्चोक जाने भनेर, अनि त्यही भएर दाईको हिजो बेलुका 100K पुग्यो नि त। अनि आज यसो कालिन्चोक गएको, जाऊँ चट्ट घुमौँ आम होइन। पानी चाहिँ पर्ला पर्ला जस्तो भइरह, नपरोस् भन्ने मेरो धारणा छ। आम्मा डोमिनार कुदेको, डोमिनार त डेन्जर कुद्छ नि। अनि आज दाईले बाइक एक्सचेन्ज गर्नुभएको छ दिक्सेल दाईसँग, डोमिनार 400। अब तेलको कार्यक्रम सक्दियौँ, तेलको कार्यक्रम चाहिँ सक्यो है। दाई कहाँ अगाडि पुगिसक्नु भयो। 1500को तेल हाल्यो, 1500को तेलले खै कालिन्चोक पुग्छ होला है सायद। यसको माइलेज मलाई ट्याक्कै थाहा छैन। त्यो आरसी लिएर जानुहुन्थ्यो, आरसीको कन्डिसन छैन नि त अहिले, टायर सायर सकिएको छ। अनि त्यो भएर पुरै टायर त लास्टै धराप भएको क्या, कतिखेर पड्किन्छ थाहा नै हुँदैन क्या। त्यही भएर चाहिँ 150 बोकेर हिँड्यो। 150 चलाउनु रमाइलो छ नि होइन, किङ हो, कुद्न पो त्यति कुद्दैन त, डाँडा काँडालाई त बेस्ट हो नि त फेरि। तपाईँले धेरै सुताउनु भयो क्या? जाउँ हामी। हामी बिस्तारै एउटै उसो हिँडिरहेको थियो नि त, त्यो ब्रदरले म टप्न दिइराख्नु भएको थिएन क्या, म आफ्नै तल हिँडिरहेको थिएँ। अगाडिदेखि नै हो क्या, म टप्न दिइराख्नु भएको थिएन। अनि म ठ्याक्कै यस्तो टर्निङ थियो, ठ्याक्कै मैले ओभरटेक हान्ने, अनि अगाडि गाडी थियो, ठ्याक्कै ओभरटेक हान्छु भनेर बसेको थियो, ब्रदर पछाडि लडिसकेछ। हामी चाहिँ अहिले कहाँ आइपुगेको ट्याक्कै थाहा छैन मलाई है। त्यो ठाउँ चाहिँ दामी नै रहेछ, रोड भयो ठाउँ भयो दामी छ। हामी नगरकोट कटेर अलि यति आइसक्यो। यो बाटो चाहिँ फर्स्ट टाइम हिँडेको हो, मलाई थाहा थिएन यो बाटो छ भनेर। अनि यतातिर धेरै खिचेको छैन क्या मैले। अब उतै कालिन्चोक फर्स्ट टाइम हो नि त मेरो कालिन्चोक भनेको, पहिलाबाट जान चाहिँ मन लागिरहेको ठाउँ हो। दाइको पनि ठ्याक्क 100K पुग्यो। अनि हाम्रो भाकल पनि भएको थियो त्यहाँनिर, हाम्रो होइन दाइको मेन चाहिँ दाइको भाकल भएको रहेछ। 100K पुगेको भोलिपल्ट कालिन्चोक आउँछु भनेर भन्नुभएको रहेछ दाइले, त्यही भएर जाँदैछौँ हामी। कस्तो हुन्छ के हुन्छ टक्क हेरिदिनुहोस्। दाइको 100K पुगिसक्यो, सबले कङ्ग्रेचुलेसन भनिदिनु दाइलाई पनि। अनि हाम्रो चाहिँ कहिले पुऱ्याउने हो केटा हो 100K? हाम्रो पनि छिटै पुऱ्याउनु पर्छ, अब मिहिनेत गर्नुपर्छ। ओके, हामी यस्तो बवाल रोड आइपुगिसक्यो है। रोड चाहिँ कहाँको हो, कता जान लाग्यो भन्ने ठान्नु होला। यो चाहिँ हाम्रो नगरकोट हुँदै जानेवाला रोड हो। उताबाट बाटो खत्तमै बिग्रियो नि त, अनि त्यही भएर नगरकोट हुँदै जानु लाग्यो हामी चाहिँ। हजुरहरूले आरसीमा भ्लग पुरै मिस गरिराख्नु भएको होला है। आरसीमा किन भ्लग हालेन यसले बाइक बेचे क्या हो भन्ने ठानिराख्नु भएको होला। त्यस्तो होइन, आरसी हल्का अब टायर सायर फेर्नुपर्ने बेला भएको छ, टायर पुरै ध्वस्तै भइसक्यो क्या। अनि त्यही भएर चाहिँ भ्लग नबनाएको हो। आरसीमा निकाल्ला हुन्छु मैले यसो काहीँ काहीँ अब यसो घरतिर टोलतिर चाहिँ निकालेर हुन्छु, लङ राइडतिर चाहिँ आजभोलि निकालेको छैन, किनकि टायर छैन। अब आफूलाई कुदाउन मन लाग्छ, अरूले कुदा देख्ने बित्तिकै आफूलाई पनि बाइक बटार्न मन लाग्छ। अनि कर्नरिङ हान्ने बेला त्यही हो, अब टायर सकेको अथवा थाहा छँदैछ टायर सकेपछि के हुन्छ भन्दाखेरि, अनि त्यही भएर चाहिँ आफ्नै ज्यानको रिस्क हो भनेर मैले ननिकाले हो। अब निकाल्छु म, टायर सायर एकदम फेर्नुपर्ने बेला भएको छ, टायर फेर्छु। अनि आरसीमा मैले डेन्ट पेन्ट नै गर्ने सोचिरहेको छु, अनि छुट्टै खालको के, अनि बबाले देखोस् क्या पेन्ट पनि, त्यो अहिलेको जस्तो ग्राफिक्स स्राफिक्स होइन क्या, अरू मान्छेहरूभन्दा युनिक पेन्ट सोचिरहेको छु। सोच्न चाहिँ त्यही हो, पैसा छैन, पैसा छैन होइन। हजुरहरूले माया गरिदिनु पऱ्यो युट्युबमा, हजुरहरूको माया देखेपछि चाहिँ बल्ल जोस आउने हो। त्यही भएर अब माया चाहिँ गरिदिनु, अनि जोस खतरा निकाल्छु म। अनि मैले सोचिरहेको छु अब आरसी बेचेर भित्री लिने कि भनेर पनि के गर्ने के गर्ने भइरहेको, आरसी नि मनपर्छ, भित्री नि मनपर्छ। एउटा हिसाबले हेर्दाखेरि चाहिँ मलाई आरसी बेच्न मन छैन। अनि अब आरसी के गर्ने के गर्ने भइरहेछ क्या। त्यो हो, अब बेचिनँ भने त बाबाले बनाइहाल्छ आरसी। म यही भएर नै अड्किरहेको छु, आरसी बेचौँ कि नबेचौँ भनेर नै अड्केर बसिरहेको हो क्या। अब आरसीमा अहिले खर्च गरे गरे पछि बेची भने होइन, त्यो खर्च बेकारमा वेस्ट हुन्छ। अब पेन्टहरू गर्ने विचार छ मेरो आरसीमा, बेकारमा वेस्ट गर्नुभन्दा त बरु अर्को बाइक किन्यो भने अर्को बाइकमा खर्च गर्दा राम्रो होला कि भनेर मैले चाहिँ। अनि भ्लगहरू नि हालेको छैन आजभोलि, अब बिस्तारै कमब्याक हुन्छु, अलिकति कमब्याक हुन सकिरहेको छैन, बिस्तारै बवाल हुन्छ नि कमब्याक हान्छु म। त्यो भएर सपोर्ट गरिराख्नु, केही महिना लाग्ला, केही होइन वर्ष चाहिँ नभनौँ, अब केही दिन केही महिना लाग्ला, कमब्याक चाहिँ मिठो हान्ने छु म। पुरै भ्लग पनि दामी दामी क्या सोचिरहेको छु, धेरै कुरा छ दिमागमा होइन, यसरी भ्लग बनाउँछु उसरी भ्लग बनाउँछु भनेर चाहिँ। यसलाई चाहिँ 0 किलो भन्छ है। हामी अघि यताबाट आउँदा नि हुन्थ्यो, यताबाट नआएको सिधै हामी यता भित्रबाट आएको, किनकि यहाँ ध्वस्तै अफरोड छ क्या, ध्वस्तै। त्यो अब भ्लग बनाउने अब दिमाग चाहिँ अर्कै अर्कै छ मेरो, अर्कै तरिकाले भ्लग बनाउने भनेर। अब त्यही त हो नि, हल्का ग्याजेट्सहरू छैन अहिलेको लागि। भ्लग पनि कस्तो होस् भन्दाखेरि होइन, बरु हप्तामा दुईवटा भ्लग हाल्ने, यस्तो होस् कि भ्लग पनि हेर्दाखेरि 20 मिनटको भ्लग हेर्दाखेरि पनि मुभी टाइपको होस् क्या, भोइस ओभर होइन, ड्रोन सर्ट सबै हुन्छ नि, 4-5वटा ग्याजेटबाट होइन मिलाएर क्या एउटा भ्लग बनाउने क्या, त्यस्तो सोच छ मेरो। त्यसको लागि धेरै खर्च छ, किनकि अब यसरी कुदाएर त भ्लग राम्रो बन्दैन अफकोर्स, अनि आरसी लिएर अब अफरोडिङ पनि जान मिल्दैन, त्यही भएर चट्ट हुन्छ एउटा दामीवाला अफरोडिङ बाइक, अनि त्यसपछि ग्याजेट्स बोकेर टक्क सोलो क्या आनन्दले, त्यही सोचिरहेको छु। सोच चाहिँ त्यस्तो छ मेरो, अब हेरौँ, गर्ने प्रयासमा छु, अब प्रयास जारी छ, अब भाग्यले साथ दिन्छ कि दिँदैन भन्ने कुरा मात्रै हो। यो बाटो चाहिँ मलाई लगभग पुरै यादै भइसक्यो के, याद भए पनि कुदाउनु चाहिँ हुँदैन, किनकि कहिले के हुन्छ कहिले के हुन्छ, सधैँ एउटै दिन हुँदैन। त्यही भएर राइड सेफ गाइस। अघि हेर्नु नि त्यो ब्रदर यत्तिकै जोसिराख्नु भएको थियो, जसको जसको तालमा भ्ल्याट्ट लडिदियो, धन्नले केही भएन, मान्छेहरूलाई केही पनि भएन जस्तो लाग्यो मलाई चाहिँ, सबजना उछिटिसकेको थियो। आम्मामा, अस्ति आउँदा त यस्तो थिएन त यहाँ, के भएको यो? ल जे होस् जमानामा यही 150 अहिले मैले कुदाएर 150 यहाँ यस्तो कुदाएको छु कि गाइस, यस्तो कुदाएको छु, पछाडि बस्ने साथीलाई मैले रुवाइदिएकै छु क्या। कुदाउनु त पहिला वाइल्ड कुदाइयो नि, तर आजभोलि त्यो जोस छैन, तर आजभोलि त्यो कुदाउने जोस चाहिँ हरायो मेरो। कुदाउँछु नकुदाउनु त होइन, तर त्यस्तो पहिला जस्तो रफ होइन, ए यस्तो कुदाइन्थ्यो पहिला त, जोससँग नि रेस हानिदिने, सधैँ अगाडि भइदिने सब राइडमा है, त्यस्तो जोस थियो पहिला चाहिँ। जुनसुकै बाइक होस् के, यो 150 हुँदा पनि ए जस्तो हेभी हेभी सिसीको बाइकलाई पनि ए पुरै जित्नु खोज्ने क्या म, त्यस्तो थियो बानी। आजभोलि सुध्रेको छु, कुदाउनु हुन्न भन्ने कुरा बुझिसकेँ मैले। कुदाएर मात्रै ठुलो होइन क्या, पहिला चाहिँ हामीलाई के लाग्थ्यो, ए कुदायो भने भिडियो पनि दामी आउने, भ्लग पनि दामी बन्ने है, तर सधैँ त्यस्तो गर्नु हुँदैन रहेछ। कुदाउने कहिलेकाहीँ हो क्या कुदाउने भनेको, कहिलेकाहीँ चाहिँ एउटा आनन्दको हुन्छ नि, मान्छेहरूलाई हेर्दा पनि आनन्द आओस्, त्यस्तो खालको भ्लग दिन खोजिरहेको छु। ओ my God, finally आइपुग्यो हामी दोलालघाट चाहिँ आइपुग्यो। यो चाहिँ दोलालघाटको पुल हो, सधैँ मेरो भ्लगमा देखिरहनुहुन्छ, त्यो पुलमा त बिचोट देखिसक्नु भयो होला। आज जे होस् ठुलो भएन, अर्कै बाटो आएको भएर, नत्र त सधैँ धुलै धुलो हुन्थ्यो।
ओके ल, अब हामी यहाँबाट निस्किदिएको।
टन्न खाजा खायो, अब निस्किदिनु पर्यो। ल यसो खाजा चाहिँ खायो होइन, अब खाजा खाएर निस्किदिएको अवस्था। ए हाइवे पाइस त अब दाइले त कहाँ भेटाउनु, दाइ त रकेट हो रकेट। अब अहिले कति हजुरको लाइक 5:30 6 बज्न लाग्यो होला। यहाँबाट चाहिँ बाटो दामी मक्खनै छ क्या। अब के गर्नु, बाइक यति हो कुद्ने भनेको आफ्नो। यो हाइवेमा चाहिँ 150 अलिक त्यति काम छैन भनौँ न, किनकि अलिकति पावर भयो भने रमाइलो हुन्छ। ठिक छ है, यति कुदे पनि धेरै कुदाउनु नि हुँदैन। धेरै भयो यार आरसी मैले नकुदाएको पनि, तर आजभोलि त झन् आरसी निकाल्दै निकाल्दैन कस्तो भइरहेको नि। मेरो त महिनामा 5 चोटि पनि बल्ल बल्ल निस्किरहेको हो आरसी। अब निकाल्नुपर्छ बिस्तारै। टायर चेन्ज गर्ने बित्तिकै त फेरि विश्वास त रकेट हो नि त, टायर चेन्ज नगरे भनेर ननिकाले हो। गर्छु म अब केही हप्ताभित्रै गर्छु म टायर चेन्ज। अनि हाम्रो युट्युबमा 4K पुग्नु लाग्छ है, सबले सपोर्ट गरिदिनु। यो भ्लग आउन्जेलसम्म पुग्छ कि भन्ने आश छ मेरो। म पहिल्यैदेखि भ्लग अलिक मजाले रेगुलर होइन मजाले हाल्न पाएको भए अहिलेसम्म धेरै नै पुगिसक्थ्यो होला। अब धेरै अल्छी भइयो नि त जिन्दगीमा, अब चाहिँ बुझियो यस्तो अल्छी भएर काम छैन भनेर। मेहनत चाहिँ गर्नु खोज्ने, लास्टमा अल्छी भइदिने भएपछि त के काम भएर होइन र। त्यो अब हाल्छु म भ्लग दामी दामी रेगुलर जसरी हाल्छु म। अब चाहिँ अलिकति सोच आयो कि होइन, अब बिस्तारै ठुलो हुँदैछु, केही गर्नै पर्छ, अब यसरी अल्छी गरेर जिन्दगीभरि हुँदैन। अब युट्युब फिल्डमा लागेपछि मेहनत गर्नै पर्छ अलिकति होइन, हामी पनि केही भएर देखाउनै पर्छ जस्तो भइसक्यो मेरो मनमा। अब ल यहाँबाट चाहिँ हामी अब चट्ट लाएर राइट लाग्नुपर्ने हुन्छ सुकुटे बिच जानेतिर। अब यो दोलालघाट सिरिज अब आज गएको एउटा सिरिज बन्छ होला, अनि भोलि हामी बिहानै दर्शन गर्छौँ, अनि दर्शन गरेर भोलि नै फर्किन्छौँ हामी। यो माया देखाइदिनु यो भ्लगमा पनि, अनि मेरो प्यारो दाइ हिर्सी दाइलाई पनि धेरै माया देखाइदिनु। मलाई कस्तो भइरह भने होइन, दाइको 100K पुगेको हुन्छ नि, मलाई नै मेरो आफ्नै पुगे जस्तो फिल भइरह क्या। किनकि दाइ भनेकै आफ्नै अब हुन्छ नि, दाइको भनेकै मेरै हो नि त। अनि त्यही भएर दाइको 100K पुगेको मेरो आफ्नै 100K पुगे जस्तो रमाइलो लागिरह क्या मलाई चाहिँ। त्यही हो, मेहनत गर्नुपर्छ, मेहनत केटा हो देख्यो, मेहनतको फल यसलाई भन्छ क्या। दाइले कति सङ्घर्ष कति कष्ट गर्नुभएको छ युट्युबमा, त्यही भएर दाइले अहिले पाउनु भयो नि त मेहनतको फल। कतिले भन्ला होइन, मेहनत सेहनत गरेर पिटे खाएर ए त्यो डटेमलको कुराले गरेर उहाँ 100K पुग्यो भन्ने ठान्ला होइन। अब दाइलाई अलिकति हेल्प भएको हो, तर दाइले पहिल्यैबाट कति मिहिनेत गर्नु भएको छ भने त मलाई थाहा छ नि त। पानी परेको दिनसम्म दाइले पानी पर्दा पनि होइन भ्लग बनाउनु नछोड्ने हो क्या। दाइको भ्लग हाल्नु पर्छ भने चाहिँ पर्छ पर्छ, जेसुकै होस्, त्यहाँ पानी परोस् कि के होस् कि अह दाइलाई मतलब छैन, भ्लग is important. दाइले पानीमा रुच्दै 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 त कति भ्लग बनाउनु भएको छ मलाई थाहा छ नि त। त्यो भएर जिन्दगीमा त्यतिको मिहिनेत चाहिँ गर्नुपर्छ। म जस्तो चाहिँ हुनु हुँदैन। दाइले मलाई त्यहाँ जिस्काउनुहुन्छ क्या प्रायः जस्तो, ए हजुरले नि आज भ्लग हाल्नुभयो, ए हजुरको नि भ्लग, हजुरले नि भ्लग बनाउनुहुन्छ भन्नुहुन्छ क्या दाइले, जिस्काउनुहुन्छ क्या मलाई। किनकि म भ्लग नहाल्ने, म एकदम अल्छी। अब दाइसँग भ्लग बनाउनु जानै होइन, अनि त्यसपछि अब दाइले भोलिपल्ट भ्लग हाल्नुहुन्छ, अनि मेरो त्यही भ्लग एक हप्तापछि आउँछ क्या। अनि त्यहाँ दाइले जिस्काइराख्नुहुन्छ मलाई। जिस्काउनु भन्दा पनि दाइले मलाई धेरै कुरो सिकाउनुहुन्छ। भ्लग नहालिसकेपछि दाइले मलाई कराउनु पनि हुन्छ, तैँले यस्तै गरेर गरिस् भने चाहिँ मैले खै राम्रो देख्दिनँ है भनेर सम्झाइराख्नुहुन्छ। हुन नि हो नि, त्यसरी मैले भ्लग बनाइनँ भने त। अब हजुरहरूले जति सक्दो साथ सपोर्ट दिनु, माया देखाइदिनु। भ्लग त म पेलिहाल्छु नि, अब धेरै सोच आइसक्यो नि त, अब धेरै वर्षै छैन क्या। अब मैले त के सोचिसकेँ भने मैले 25 वर्षभित्र म जसरी पनि होइन एउटा हुन्छ नि लेभलमा आउनै पर्छ भन्ने सोचिसकेँ क्या मैले। 25 वर्षभित्र आफ्नो अलिअलि ड्रिम पुरा गर्ने होइन, युट्युबमा अलिकति आफ्नो पनि हुन्छ नि हल्का लेभलमा आउने सोचिसकेँ। त्यो भएर अब म मेहनत गर्छु। मलाई 25 वर्षभित्र जसरी पनि हुन्छ नि आफ्नो एउटा लेभल बनाउनै छ। अब त्यही सम्झेर मेहनत गर्छु। आजभोलि मलाई त्यो सोच आयो क्या, पहिला मैले त्यो सोचेको थिएन। पहिला म जति थियो नि त्यही हावाहुरीमा हिँड्थेँ। आजभोलि चाहिँ मैले के सोचिरहेको छु भने मेरो भनेको 25 वर्षभित्र चाहिँ मलाई जसरी लेभलमा आउनु नै छ क्या। म सुकुटे अनि दोलालघाट त धेरै आएँ नि त अहिलेसम्म, अनि म यतातिर चाहिँ गएको थिइनँ क्या, यो सुकुटे कटेर उता चाहिँ गएको थिइनँ क्या अहिलेसम्म। मलाई पहिल्यैबाट जानु चाहिँ मन थियो बाटो राम्रो देखेर होइन, तर अहिलेसम्म गएको थिइनँ। अब आज मेरो फर्स्ट टाइम हुनेवाला छ, कस्तो हुन्छ के हुन्छ हेरौँ, बाटो कस्तो छ है। धेरै आयो नि त अब सुकुटे दोलालघाट भनेको त केही होइन जस्तो लाग्छ आजभोलि त, एकैछिनमा पुग्छ जस्तो लाग्छ क्या मलाई। बाटो नि त कन्ठै भइसक्यो नि त मलाई, त्यही भएर त्यस्तो टाढा लाग्दैन। अब यताबाट चाहिँ के छ कस्तो छ केही थाहा छैन मलाई। Let's see, आज मेरो नयाँ एक्सपिरियन्स हुनेवाला छ बाटोमा। खतरा कुदाउनु रमाइलो हुन्छ बाटोमा त।
पछाडिबाट रन के आइसक्नु भयो,
याद आउनेछ मेरो कुन दिन तिमीलाई, सम्झनामा मेरो अझै रुन्छौ किन?
कुद्छ हौ 150ले कुद्छ।
छाडिदेऊ तिमी मन हारिसके, आशा मारिदेऊ तिमी अब बाँकी छ के?
तिमी सायद सोच्दै होलौ गल्तीहरू मेरो, त्यसैले म स्वीकार्दैछु हामी बिचमा जे।
ओए
हामी भेट्ने कुरा हुँदै थियो के भो, बुझ्छु मैले प्लान किन चेन्ज भो। तिम्रो आँखाहरू लोभी क्षणिक खुसीहरू तिमी गरेर त्यो पछि जाने बेला गयो तिमी नाता तोडी, तिमीले चिन्ने सबैको आँखामा म दोषी। एक दिन कालो बादल छाउनेछ, तिमीलाई पश्चातापले सताउनेछ। तिमी बोलाउँदा जहाँ पनि आउँथ्यो त, समयको बर्बाद भो भाउ दिएर तिम्रो मनमा मलाई ठाउँ थिएन, आफूलाई पाउँथेँ म एक्लै उता गयो तिमी हाँसेर, अझै पनि तिमी दिन्छौ मेरो नाउँ लिएर।
150 भर्सेस डोमिनार भए जस्तो हो नि त, लेस चेज हो। दाइले डोमिनारसँग चेज हानिदिउँ न 150ले। अलिकति म सिङ्गल भए भने अलिकति आँट चाहिँ आउँथ्यो, डबल छु क्या म। भ्याउँदै भ्याउँदैन नि जति रेडी नि। कर्नरिङ आयो भने चाहिँ हो, नत्र सिधामा त स्ट्रेटमा त भ्याउँदैन दाइलाई। दाइले नि हान्न खोज्नु भन्दा फेरि कर्नरिङमा लभली हानिदिनुहुन्छ नि। दाइ आज भाउजू राख्नु भयो होला, कर्नरिङ नै हान्नु भएन त्यस्तो। हो अब त के हो, डाँडा काँडा चढ्न लागेको जस्तो फिल भइरहेको त मलाई त। कस्तो मजाको बादल देखेँ क्या माथि टुप्पोमा। हामी कुन बजार आइपुग्यो, कुन बजार आइपुग्यो खोइ। अलिकति माथि आएपछि चाहिँ के फिल भयो भन्दाखेरि ए सैलुङ जाने चाहिँ यहीँ मुनिबाट हो अरे है। अनि यहाँ माथि माथि आएपछि चाहिँ के फिल भयो भन्दाखेरि हाम्रो यो बाइक अब कार्बोरेटर हो नि त, एफआईवाला होइन नि त। अनि यो माथि अक्सिजन लेभल नि अलिक कम हुन्छ क्या। अनि बाइकमा अक्सिजन लेभल कम भएपछि बाइक हजुरको भुटभुट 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 गर्छ क्या। अनि बाइकले राम्ररी तानि नै राखेन, मिस हानिराख क्या। 2 गियर 3 गियरमा मजाले तान्नुपर्ने बाइक पनि तान्नै खोजिराखेन। त्यो चिसो चाहिँ अब अति नै भइसक्यो, अति नै पुरै। हातहरू त सबै ठिडाइसक्यो। माथि माथि आएपछि चिसो चाहिँ बढिरहेछ अलि, झन् अलिअलि बेलुका बेलुका भयो नि त, त्यो भएर चाहिँ चिसो बढ्यो होला यो सायद। त्यो अब राति त के देखाउनु, अब एकैचोटि हजुरलाई उतातिर पुगेर देखाउँछ है त। ओ दुःख पाइयो गाइस, धरो यस्तो वाला दुःख पाइयो कि होइन। अब त बाइक 150ले तान्न पनि छोडिसक्यो, बाइकै तानिराखेन भने तपाईँको लेक लाए जस्तो छ बाइकलाई है। न बाइक तान्छ न गोप्रो अन हुन्छ, गोप्रो पनि अन हुन्छ अनि अफ भइदिन्छ। ओके आइपुग्यो हामी, बिजोग भयो बिजोग। मेरो बाइकले चाहिँ नतान्ने है, अनि दाइको बाइकको गियर चाहिँ ऊ यस्तो भयो है, नटै छैन क्या यहाँ।